आरती गाऊं प्यारे आपको मनाऊं, आरती गाऊं प्यारे आपको मनाऊं, गोवर्धन गिरधारी जी तेरी आरती गाऊं, गोवर्धन गिरधारी जी तेरी आरती गाऊं, गोवर्धन गिरधारी जी तेरी आरती।
श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री परमात्मने नमः। श्री लक्ष्मी नारायणाभ्यां नमः। श्री सीता रामाभ्यां नमः। श्री राधा कृष्णाभ्यां नमः। श्री मातृपितृचरणकमलेभ्यो नमः। श्री गुरु चरणा कमलेभ्यो नमः। श्री वेद पुरुषाय नमः। श्रीमते रामानुजाय नमः। नमः श्री मुक्तिनाथाय सालग्राम स्वरूपिणे ब्रह्मरुद्रादिसेव्याय श्रीभूमि सहितायते। सिद्धिबुद्धि प्रदे देवी भुक्तिमुक्ति प्रदायिनि। मन्त्रमूर्ते सदा देवी महालक्ष्मी नमोस्तुते। भक्त भक्ति भगवंत गुरु चतुर्नाम बपु के पद वंदन किए नासत विघ्न अनेक। लक्ष्मीनाथ समारंभा नाथयामुन मध्यमाम् अस्मदाचार्य पर्यन्तां वन्दे गुरु परम्पराम्। सब द्वारन को छोड़ कर मैं आई तेरो द्वार। हे वृषभान की लाडली तनिक मेरी ओर निहार। जय जय श्री राधा रमण, जय जय नाबला किशोर, जय गोपी चित चोर प्रभु, जय जय माखन चोर, जय जय माखन चोर। बोलिए माखन चोर भगवान को, आज को आनंद को।
जय हो, जय हो,
एक बार जोड़ से बोल दो ना,
राधे राधे,
थोड़ा मस्ती में बोलो ना,
राधे राधे।
मुस्कुरा करके बोल दो ना। श्री भागवत भगवानलाई नमन बन्दन। भगवान श्री बाँके बिहारी लाल श्री राधा रमण लालजीको पावन चरण कमलमा नमन बन्दन। भगवान श्री भूत भावन भोलेनाथ, माँ जगत जननी भवानी जगदम्बा माता पार्वती जी को पावन चरण कमलमा नमन बन्दन। ग्राम देवता, स्थान देवता, नगर देवता, वास्तु देवता, कुल देवता, इष्ट देवता, आवाहित समस्त देवी देवतालाई नमन बन्दन। सन्त समाजलाई नमन बन्दन, राष्ट्रलाई वन्दन, गौमाताको पावन चरण कमलमा नमन बन्दन। और आज श्रीमद् भागवत कथा श्रवण पान गर्नको लागि पाल्नुभएका समस्त भक्त सज्जनहरूलाई व्यासपीठको माध्यमबाट हजुरकी छोरी देवी प्रतिभाको हार्दिक अभिनन्दन। सबैलाई जय श्री राधे, जय श्री कृष्ण। आउनुहोस्, आज भागवत कथाको 11वां दिन। म नेपाल आएको पनि 11 दिन भइसक्यो। जुन दिन आएको थिएँ त्यो दिनदेखि हजुरहरू सबैसँग प्रत्यक्ष रूपमा जोडिएर यो पण्डालमा, यो मञ्चमा, यो दिव्य आसनमा बसेर भागवत कथाको रसस्वादन हजुरहरू सबैलाई गराइरहेको थिएँ। और आज मेरो जाने दिन पनि आइसक्यो। आज हजुरहरू धेरै संख्यामा उपस्थित हुनुभएको छ। सबैको चेहरा उदास देखिएको छ। म निवेदन गर्छु मुस्कुराएर सुन्नुहोला, किनकि हजुरहरूलाई उदास हेर्न म सक्दिनँ। मुस्कानको साथमा, प्रेमको साथमा, खुसी प्रसङ्ग श्रीमद् भागवतजीको सारमा हजुरहरू सबैलाई लिएर जान्छु। यो आनन्दको सागरमा हामीहरू निरन्तर डुबिरहेका छौँ। एक बार जोड से बोल दो न। आज त मेरो आवाज बसेछ है। आमा हजुर बस्नुहोस् तल, उभिँदा गाह्रो हुन्छ, तल बसेर प्रेमले सुन्नु। सबैजनालाई लागिरहेको छ नजिकैबाट हेर्न पाए हुन्थ्यो। अच्छा, नजिकैबाट कसलाई कसलाई हेर्न मन छ, हात उठाउनुहोस् त। कति माया गर्नुहुन्छ, कसले नजिकबाट देख्नुभयो मलाई, हात उठाउनुहोस्। धेरैले देख्नुभयो, धेरैलाई मन लागेको छ। यो स्क्रिनमा म देखेको छु राम्रोसँग, राम्रो छु कि छैन? त्यहाँबाट हेर्नुहोस्, झन् मजाले देखिन्छ। एक बार आफ्नो लागि जोरदार ताली बजाउनुहोस्। टाढा टाढादेखि हजुर पाल्नु भएको छ र निरन्तर कथालाई सुन्नु भएको छ। मानव सेवा फाउन्डेसनको यो दिव्य कर्म, मानव सेवा फाउन्डेसनले यस्ता विशाल आयोजन गर्न लागिसकेपछि हाम्रो देशमा सनातन धर्मको जागृति भएको छ। मानव सेवा फाउन्डेसनले यस्तो दिव्य आयोजन गर्नुभएको छ। एक बार यो फाउन्डेसनको लागि जोरदार ताली बजाउनुहोस्। यस महायज्ञको संकल्पकर्ता परम पूज्य श्री विजय कृष्ण मूर्तिज्यू महाराजज्यूको लागि जोरदार तालीले सम्मान। समस्त मानव सेवा फाउन्डेसनको परिवारको लागि जोरदार तालीले सम्मान। और मामा घर आश्रममा रहनुहुने सानी सानी नानीहरू, साना साना बाबुहरूलाई जोरदार तालीले सम्मान गर्नुहोस्। आज विशेष गरेर फोटो पत्रकार दिवस पनि रहेको छ। निरन्तर यहाँ उपस्थित भएर हजुरहरूले यो दिव्य प्रवचन कथालाई जनतासम्म पुर्याउनु भएको छ। एक बार समस्त पत्रकार बन्धुहरूको लागि जोरदार तालीले सम्मान गर्नुहोस्। म कथा विश्रामको समयमा सबैको सम्मान गर्नेछु और यहाँ रहेर सेवा गर्नुहुने सबैको लागि एक बार जोरदार तालीले सम्मान। आउनुहोस्, हामी सिधा कथा प्रसङ्गमा प्रवेश गरौँ। त्योभन्दा पहिला एउटा भजनमा नाचौँ, त्यसपछि कथालाई प्रारम्भ गर्नेछौँ। बोलिए भक्तवत्सल भगवानको
जय जय।
आफू भित्र प्रभुकै बास, दुनियाँलाई बाहिरकै छ आशा।
आफूभित्र प्रभुकै बास, दुनियाँलाई प्रभुकै छ आशा।
आफूभित्र प्रभुकै बास, दुनियाँलाई बाहिरकै छ आशा।
आफूभित्र प्रभुकै आशा, दुनियाँलाई अरूकै छ आशा।
दुनियाँलाई बाहिरकै प्रभु खोज्छु खोज्छु परम धामा। आफूभित्र प्रभु खोज्छु खोज्छु परम धाम। चित्त शुद्ध नभइकन शुद्ध हुन्न कामा।
चित्त शुद्ध नभइकन शुद्ध हुन्न कामा।
आफूभित्र प्रभुकै बास, दुनियाँलाई बाहिरकै छ आशा।
आफूभित्र प्रभुकै बास, दुनियाँलाई बाहिरकै छ आशा।
दुनियाँलाई
बाहिरकै छ आशा। श्री राधे।
मानिसको स्वार्थी मनले भगवानलाई भुल्छ।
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 जब जब आपद पर्छ अनि आँखा खुल्छ।
जब जब आपद पर्छ अनि आँखा खोल्छ।
आफूभित्र प्रभुकै बास, दुनियाँलाई बाहिरकै छ आशा।
आफूभित्र प्रभुकै बास, दुनियाँलाई बाहिरकै छ आशा। आफू प्रभुकै बास, दुनियाँलाई बाहिरकै छ आशा।
जय हो।
श्री राधे।
तेरो मेरो भन्दा भन्दै दिन बितिसक्यो।
तेरो मेरो भन्दा भन्दै दिन बितिसक्यो।
भगवानलाई चिनिहाल अबेर भइसक्यो।
भगवानलाई चिनिहाल अबेर भइसक्यो।
आफूभित्र प्रभुकै बास, दुनियाँलाई बाहिरकै छ आशा।
आफूभित्र प्रभुकै बास, दुनियाँलाई बाहिरकै छ आशा। भित्र प्रभुकै आशा, दुनियाँलाई बाहिरकै छ आशा।
भक्तजनको रक्षा गर्ने रहेछ तिम्रो
भक्तजनको रक्षा गर्ने रहेछ तिम्रो काम।
राम नाम जपे मात्र जान्छौ परम धाम।
राम नाम जपे मात्र जान्छौ परम धाम।
आफू भित्रै प्रभुको वास, दुनियाँलाई बाहिरकै छ आशा।
आफूभित्र प्रभुकै वास, दुनियाँलाई बाहिरकै छ आशा।
आफूभित्र प्रभुकै वास, दुनियाँलाई बाहिरकै छ आशा। आफूभित्र प्रभुकै वास, दुनियाँलाई बाहिरकै छ आशा। दुनियाँलाई बाहिरकै छ आशा। दुनियाँलाई बाहिरकै छ आशा। दुनियाँलाई बाहिरकै छ आशा। बोलिए भक्तवत्सल भगवान को, आजको आनंद को।
जय हो, जय जय हो।
एक बार जोड़ से बोल दिनो तो,
राधे राधे
थोड़ा मस्ती में बोलो ना जी, मुस्कुरा करके बोल दो ना।
राधे राधे राधे।
अब एकचोटि सबैजना बस्नुहोस्, छिटो छिटो। अब हामीहरू सबैजना भागवत कथालाई श्रवण पान गर्नेछौँ। हिजोको दिनमा भगवान श्री कृष्णजीको सुन्दर विवाह उत्सव हामीहरूले बडो धुमधामको साथमा मनाएका थियौँ र आजको दिन हामीहरूले भगवानको अन्य विवाहको कथा सुन्नेछौँ। श्री सुदामाजीको मंगल कथा श्रवण पान गर्नेछौँ। सबैजना सावधानीको साथमा बसेर कथालाई श्रवण पान गर्नुहोला। बोलिए भागवत भगवान को, आजको आनन्दको, समस्त भक्तहरूको। तीज आइसक्यो, सबैजनालाई अहिलेबाट नै मेरो तीजको शुभकामना मेरो तर्फबाट। हजुरहरू सबैजना मजाले दर खानुहोला, फेरि धेरै पनि नखानुहोला, क्योंकि धेरै खायो भने मोटो हुन्छ, मोटो हुनुहुन्छ हजुरहरू। त्यही भएर ठिक्क खाने, मजाले नाच्नुहोला, व्रत बस्नुहोला, भगवान शङ्करको उपासना गर्नुहोला है। अब म आज त जाँदैछु तीजको लागि उपहार हजुरहरूको लागि छोडेर जाँदैछु। तीजको एउटा राम्रो गाना, राम्रो भजन म गाएर जाँदैछु। भारत जानुभन्दा पहिला हिजोमा हजुरहरूले तीजको गाना सुन्नुहोला, त्यसमा मजाले नाच्नुहोला और टिकटक पनि बनाउनुहोला है, और त्यो भजनलाई माया गर्नुहोला। हस्, प्यार से बोलो। भगवान श्री कृष्णजीको सुन्दर विवाह उत्सव भयो माता रुक्मिणीजीको साथमा। अब आज श्री सुखदेवजी महाराज राजा परीक्षितजीलाई भन्नुहुन्छ, राजन मैले हजुरलाई भगवानको विवाह प्रसङ्ग सुनाए, अब अन्य लीला प्रसङ्ग पनि सुनाउने छु। राजाले सोध्नुभयो, प्रभु मैले सुनेको छु भगवानको केवल एउटा होइन धेरैवटा विवाह भयो। कतिवटा विवाह भयो? कतिवटा? अलि ठुलो स्वरले भनिदिनु त। 1000, 16,260, 108। हजुर, 16,108 विवाह भगवानको भयो। राजा परीक्षित भन्नुहुन्छ, यति धेरै विवाह भगवानले किन गर्नुभयो? कसरी भगवानको विवाह भयो?
सबै कुरा हामी जान्न चाहन्छौँ, म जान्न चाहन्छु, त्यसैले हजुर विस्तारपूर्वक सुनाइदिनुहोस्। अब शुकदेवजी महाराजले राजा परीक्षितजीलाई भगवानको 16,108 विवाहको प्रसंग श्रवण पान गराउनुहुन्छ। एक बारको कुरा हो, एक व्यक्ति हुनुहुन्थ्यो जसको नाम छ सत्राजित। आसीत सत्राजिता सूर्यो भक्तस्य परमाः सखा प्रीतस तस्मै मणिं प्रादात् सूर्यास्तुष्टः स्यमन्तकम्। एक सत्राजित नामक व्यक्ति हुनुहुन्छ, उहाँले कठोर तपस्या गर्नुभयो सूर्य नारायण भगवानलाई मनाउनको लागि। कठोर तपस्या गरिसकेपछि सूर्यदेव प्रसन्न भएर मणि प्रदान गर्नुभयो, स्यमन्तक नामक मणि दिनुभयो। अब सत्राजित त्यो मणिलाई लिएर आफ्नो घर जान्छन्। अत्यन्त दिव्य मणि छ। और एक दिन भगवान कृष्ण द्वारिकाधीशको सुधर्म सभामा सबैजना व्यक्तिहरू बस्नुभएको थियो। त्यहाँ त्यो मणिलाई धारण गरेर सत्राजित पनि पुग्दछन्। जब सत्राजितको त्यहाँ आगमन भयो, समस्त द्वारिकावासी भगवान कृष्णजीलाई भन्दछन् कि यस्तो लागिरहेको छ यो सभामा साक्षात सूर्यदेवको आगमन भयो, किनकि त्यो मणिको यस्तो दिव्य तेज थियो। अच्छा, त्यो मणिको खासियत के छ? एक दिनमा 8 भार सोना मणिले दिन्छ, 8 भार सुन दिन्छ। 8 भार यानि 160 तोला, प्रतिदिन 160 तोला सुन त्यो मणिबाट आउँछ। अब त्यसपछि जब सत्राजित मणिलाई धारण गरेर गए, सबैजना व्यक्तिहरू द्वारिकावासीले त्यो मणिलाई देख्ने बित्तिकै भन्दछन्, यस्तो लागेको छ जस्तो साक्षात सूर्यदेव आउँदै हुनुहुन्छ। प्रकाशलाई देखेर भगवान भन्नुहुन्छ सत्राजितको आगमन भएको हो। मणि देख्ने बित्तिकै द्वारिकावासी भन्छन्, यति दिव्य यति सुन्दर मणि त भगवान कृष्णको गलामा भएको भए अझै राम्रो देखिन्थ्यो, झन् सुन्दर देखिन्थ्यो। यो मणि भगवान कृष्णको गलामा भएको भए झन् सुहाउँथ्यो। अब सत्राजितले हिँड्दा हिँड्दा कुरा सुने, सत्राजितलाई बडा बेकार लाग्यो, यति कठोर तपस्या गरेर मणि पाएको छु और यो मणि पनि देखेर यी जनताहरू जलिरहेका छन्। अब भगवान कृष्णको समीपमा सत्राजित पुगे। सत्राजितको मनमा थियो कि भगवान त्यो मणिको प्रशंसा गर्नुहोस्, तर भगवानले प्रशंसामा एक शब्द पनि भन्नु भएन। देखो, आजकल मान्छेहरूलाई तारिफ सुन्न बडा मजा लाग्छ। यदि हामी सुन्दर भएर आएका छौँ या फिर केही नयाँ वस्तु किनेका छौँ भने हामीलाई के लाग्छ? सबैले हाम्रो प्रशंसा गरून्, तारिफ गरून्। कसैले भनिदियो कति राम्रो भएको त मन खुस हुन्छ। यदि कसैले तारिफ गरेन, सुन्दर भएर आउँदा पनि कसैले प्रशंसा गरेन भने आफै दुखी हुन्छ। सत्राजितलाई लाग्यो कि भगवान एक बार प्रशंसा गरिदिनुहोस्, एक बार प्रशंसा गरिदिनुहोस्। तर भगवानले प्रशंसामा तारिफमा एक शब्द पनि भन्नु भएन। सत्राजित बार बार त्यो गलामा धारण गरेको मणिलाई बार बार ठिक गर्छन् और भगवानसँग कुरा गर्छन्। भगवानको ध्यान त गयो, तर भगवानले थाहा पाएर पनि नपाएको जस्तो गर्नुभयो, एक शब्द पनि प्रशंसा गर्नु भएन। सत्राजितलाई अत्यन्त बेकार लाग्यो। हामीहरूको पनि सबैको आदत हुन्छ, स्वभाव हुन्छ। यदि कहिले राम्रो ज्वेलरी धारण गर्यौं भने, राम्रो साडी लगायौं भने मन गर्छ नि हैन, अरूले तारिफ गर्दैनन् भनेर। गर्छ कि गर्दैन? किन नगर्नु? एक दिन सुनको हार यदि हजुरले लगाउनु भयो भने नयाँ, बार बार मान्छेसँग कुरा गर्दा आज त कति घाँटी दुखिरहेको छ, बिहानदेखि घाँटी सुकेर पानी पिउन पनि भ्याएको छैन। बार बार घाँटीमा इसारा गर्छौँ ताकि तारिफ गर्नु थोडा सा। सुनको चुरा लगाएको छौँ, नयाँ तीजमा गिफ्ट आएको छ भने बार बार हातैले इसारा हुन्छ, यता आउनु न, कहिलेदेखि बोलाएको छु, किन आएको होला, बार बार सुनको चुरा त देखाउनु पर्यो। त्यो दिन हात मात्रै चल्छ ताकि अरूले तारिफ गरून्। अच्छा, यो दुबाको मालामा म कस्तो देखेको छु? हाम्रो नेपालमा यो दुबोको माला कथा वाचन गर्दा होस्, केही पनि शुभ कार्य गर्दाखेरि यो दुबोको माला धारण गरिन्छ। यो दुबोको माला बनाउन अत्यन्त मेहनत लाग्छ। एक एक दुबा टिपेर ल्याउनु पर्छ, फेरि एक एक दुबोलाई धागोमा बन्नु पर्छ, अनि दुबोको माला बन्छ। यो माथिबाट यो सुन्दर चमकदार चिज पनि राखिएको छ, यसलाई के भन्ने हजुर? जरी। जरी पनि लाउनु पर्छ। कति राम्रो दुबोको माला छ। यो माला बनाउनेहरूलाई पनि दिदीहरूलाई जोरदार तालीले सम्मान गर्नुहोस्। हरियाली दुबोको माला। हाम्रो नेपालमा विवाह गर्दा पनि दुल्हा दुल्हन दुबोको माला लगाउनुहुन्छ। जुन प्रकारले यो दुबो हरियाली छ, त्यही प्रकारले नयाँ जोडी नव दम्पतिको पनि जिन्दगी हरियाली होस्, कहिले पनि त्यो जीवनमा दुःख कष्ट नहोस् भनेर शुभकामना स्वरूप दुबोको माला धारण गरिन्छ। कथावाचकलाई पनि यो शुभ कर्म गर्नुभन्दा पहिला दुबोको माला लगाइन्छ। 11 दिनदेखि दुबोको माला लगाउँछु मैले, लगाउनु भएको छ मैले।
आरती गाऊं प्यारे आपको मनाऊं, आरती गाऊं प्यारे आपको मनाऊं, गोवर्धन गिरधारी जी तेरी आरती गाऊं, गोवर्धन गिरधारी जी तेरी आरती